पोखराको सडक महोत्सवमा फरक फरक ठाउँका फरक फरक नृत्य, वेशभूषा, संस्कृति हेर्न पाउँदा पर्यटक दङ्ग बनेका छन्। वर्षेनी अङ्ग्रेजी नयाँ वर्षको अवसरमा रेस्टुरेन्ट एन्ड बार एसोसिएसन पोखराले आयोजना गर्दै आएको पोखरा सडक महोत्सवको अवसरमा देखाइने सांस्कृतिक कार्यक्रमले सडक महोत्सव हेर्न आउने पर्यटकलाई मनोरञ्जन दिँदै आएको छ। स्वदेशी र विदेशी दुवै पर्यटकलाई आकर्षित गर्न सांस्कृतिक नृत्यले ठूलो काम गरेको पोखरा सडक महोत्सवका सांस्कृतिक संयोजक चौबहादुर गुरुङ बताउनुहुन्छ। संस्कृतिको संरक्षण र पर्यटन आकर्षण गर्न कार्यक्रम सफल भएको उहाँको ठम्याइ छ। यस वर्ष गण्डकी प्रदेशकै विभिन्न नृत्यहरू हेर्न पाइने उहाँले बताउनु भएको छ।
विशेष गरी हामी सडकमा किन देखाउँछौँ भन्दाखेरि यो अवसरमा यहाँ तपाईँहरूलाई किन आउनलाई आह्वान गर्छौँ भन्दाखेरि यहाँ तपाईँले विविध देख्न पाउनुहुन्छ। यो संस्कृति हेर्न तपाईँ नवलपुर जानु पर्ने हुन आउँछ, अर्को संस्कृति हेर्न तपाईँ अन्तै जानुपर्ने हुन आउँछ। तसर्थ यो अवसरमा तपाईँहरू पोखरा आउनुभयो भने तपाईँले बाटोमै विविध किसिमको संस्कृतिहरू, धेरै संस्कृतिहरू देख्न पाउनुहुन्छ। त्यसैको लागि म हरेक वर्ष 28 डिसेम्बर टु जनवरी फर्स्टमा पोखरामा आएर यो पोखराको सडक महोत्सवको मजा लिइदिनु हुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु।
सडक महोत्सवमा पूर्वको धान नाच होस् वा सुदूरपश्चिमको देउडा, जनकपुरको मिथिला होस् या नवलपुरको थारू नाच, भक्तपुरको धिमे नाच, पाल्पाको बालन नाच होस् र बागलुङको हनुमान नाच, सांस्कृतिक नृत्यहरू सडक महोत्सवमा फरक फरक वर्षमा देखाइने गरिन्छ। त्यससँगै पोखरा र आसपासका क्षेत्रका गुरुङको छ्याचु नाच होस् या मगरको कौरा, पुन समुदायको थाल नाच होस् या कास्की कोटको सरुन, नेवारहरूको गाईजात्रा, भजन चुड्का सबै पोखराको सडक महोत्सवमा हेर्न पाइने सांस्कृतिक कार्यक्रम हुन्। सांस्कृतिक कार्यक्रम देखाउन पाउँदा कलाकार पनि उत्साहित देखिएका छन्।
थारू कल्चरमा रहेको थारू नाच नै भन्छ यसलाई। यसमा चाहिँ हामी 4-5वटा आइटम गर्छौँ। सुरुमा चाहिँ हामी लङ स्टिक डान्स गर्छौँ, अनि दोस्रोमा घैला प्लस लट्ठी प्लस नाच पनि भन्ने गर्छौँ, अनि तेस्रोमा चाहिँ हाम्रो जोगेडा रहनेछ। जोगेडा चाहिँ हामी विशेष थारूहरूले मात्रै गर्छौँ त्यो नाच, किनभने आफ्नो मुखले गाएर तबला बजाएर नाच्ने गर्छन्।
सडक महोत्सवमा नेपाली मात्रै नभएर जापानको इको ब्यान्ड, रसियाको सांस्कृतिक नाच मणिपुरम बाम्बो डान्स, राजस्थान इन्डियन नाच, तिब्बतियन याक नृत्य, पाकिस्तानी नृत्य, चिनिया संस्कृतिले समेत सडक महोत्सवलाई सांस्कृतिक आदान प्रदान गर्ने थलो बनाइरहेको छ। मौलिक संस्कृतिले सडक महोत्सवको रौनकता थप्दै आएको छ। उद्घाटनका अवसरमा निकालिने सांस्कृतिक झाँकी, वेशभूषा, मौलिक वाद्यवादनमा देख्दा नेपाल नै सडकमा पोखिएको जस्तो देखिन्छ। खरले छाएका गाउँले घर, घुमाने घर, ढिकी जाँतो, ठेकीमा मै मोत्ने, डुङ्गा बल्छी थाप्ने जस्ता मौलिक गतिविधि सडक महोत्सवमा देख्न पाइन्छ। 3 किलोमिटर क्षेत्रमा 4 ठाउँमा स्टेज नै बनाएर साँझ 6 बजेपछि सांस्कृतिक प्रदर्शनी हुने गरेको छ। मेला र महोत्सवले नेपाली परम्परालाई जगाई नयाँ पुस्तालाई हस्तान्तरण गर्न सहयोगी बन्दै आएको छ। एपी1 HD टेलिभिजनका लागि पोखराबाट सागरराज तिमिल सिन्हाको रिपोर्ट।